हेलो हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म एउटा फरक खालको भिडियो लिएर आएको छु तपाईहरुमा। अनि तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि मेरो भिडियोहरू योभन्दा अगाडिको भिडियोहरू हेरेर साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, जो जसले सहयोग गर्नुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जसले मेरो भिडियो हेर्नु भएको छैन, आगामी दिनहरूमा हेरेर साथ सपोर्ट गर्दै जानुहोला भन्न चाहन्छु। साथीहरू, आज चाहिँ म एउटा नयाँ विषयवस्तु, मेरो जुन च्यानलमा मैले हालेको भिडियोहरूभन्दा चाहिँ नयाँ खालको भिडियो लिएर आएको छु। आज चाहिँ म एउटा के भन्छ त्यसलाई फुल बनाउन लागिरहेको छु साथीहरू। मैले चाहिँ चुराबाट चाहिँ फुल बनाउन लागिरहेको छु। मैले चाहिँ तपाईँहरूलाई मैले लगाएको चुराबाट कसरी बनाउने भनेर देखाउँदैछु। त्यसको लागि मैले चाहिँ दुई तिनवटा चुरा लिएको छु। अहिले म कसरी बनाउँछु तपाईँहरूले हेर्दै जानुहोला। जुन मेरो चाहिँ जुन बुन्ने तपाईँहरूलाई थाहा नै छ, म टोपीहरू म स्वेटर बुन्ने गरेको छु। अनि त्यसमा चाहिँ मेरो रहेको धागोहरू छ। यो मैले चाहिँ यसमा दुईवटा कलरको धागो प्रयोग गर्दैछु। तपाईँहरू जुनसुकै कलर पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले चाहिँ दुईवटा कलर यसको लागि चाहिँ चाहिने चाहिँ अब मैले यो धागोलाई चाहिँ पहिला अब सुरुमा चाहिँ धागोलाई यति जति म काट्दैछु, किनभने यो धागो नै पुरै डल्लासहित गर्दा चाहिँ यो जुन मैले बनाउन लागिरहेको छु त्यसमा चाहिँ अप्ठ्यारो भएर। त्यसपछि यसरी चुरालाई लिनुहोस्। त्यसपछि एकतिर जुन साइडबाट हुन्छ तपाईँहरूलाई सजिलो लाग्छ त्यहीबाट यसरी नफुक्ने गरी यसलाई बाँधेर अनि सुरु गर्नु होला। यसै गरी यसरी नै बेटार्दै बेटार्दै यो पुरै चुरालाई चाहिँ तपाईँहरूले पुरै बेटार्दै जानुपर्ने हुन्छ। यसरी तपाईँहरूले पुरै चुरालाई चाहिँ यो पहेँलो धागोले चाहिँ कभर गर्नु भइसके पछाडि यस्तो हुन्छ। पहेँलो धागोले यसरी यसलाई कभर गरिसक्नु भए पछाडि अब यसमा चाहिँ म ग्रिन जुन यो हरियो धागोले चाहिँ यसलाई एउटा फुल जस्तो आकार दिन खोजिरहेको छु। यसलाई पनि यो स्टार्टिङको धागो चाहिँ नफुक्ने गरी पहिला यसरी कस्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले बिच साइडमा राखेर यो तरिकाले हेर्न सक्नुहुन्छ राम्रोसँग तपाईँहरूले। यसरी चाहिँ हामी अगाडि बढ्दै जाने हो। यसरी दुवै साइडमा बराबरी पार्दै पार्दै ल हेर्न सक्नुहुन्छ यो खालको फुल बनिसकेको छ। अघि चाहिँ हामीसँग चुरा थियो, धागो थियो, अहिले चाहिँ यस्तो आकार बनेको छ। अब यसलाई चाहिँ म बिचमा कट गरेर यसलाई तपाईँहरू जुन स्टाइल हुन्छ, तपाईँलाई जस्तो तरिकाले सजिलो लाग्छ त्यही तरिकाले चाहिँ यसलाई नफुक्ने गरी कस्नुपर्ने हुन्छ। मैले चाहिँ डबल धागोले गरेको भएर यसलाई चाहिँ दुईपट्टिबाट यसरी धागो निकालेर म यसलाई बाँध्दैछु। तपाईँहरू आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। मैले यसरी बाँधिसकेँ यसलाई। यो एउटा रेडी भइसकेको छ। अब यसको लागि जुन मैले बनाउन लागेको फ्लावरको लागि चाहिँ हामीलाई चाहिँ बेन्डिङ ओइल हुन्छ, त्यसको आवश्यकता पर्छ। तर मसँग बेन्डिङ ओइल चाहिँ थिएन, तर मैले यस्तो अर्को खालको तार थियो मसँग, अनि मैले चाहिँ यसलाई यस्तो आकारमा बनाइसकेको छु। यसलाई चाहिँ यसलाई डबल बनाउनु पर्ने हुन्छ। अनि यसलाई जुन अघि हामीले रेडी गरेको फ्लावरको यसको चाहिँ बीच भागबाट यसरी, यसको बीच भागबाट चाहिँ हामीले यसरी यसलाई चाहिँ गर्नुपर्ने हुन्छ। ल यसलाई नफोकस भन्नको लागि यसलाई यसरी बटार्दै जानुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस् त, हामीसँग फुल रेडी भइसक्यो। अब यसलाई एउटा काम बाँकी छ साथीहरू। यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि फेरि यो जुन हामीले बाँधेको तारलाई चाहिँ नदेखोस् भन्नको लागि यसरी धागोले पूर्ण रूपमा धागोले यसरी भेटार्दै जानुपर्ने हुन्छ। यहाँ चाहिँ रोडको नजिकै भएको भएर म बस्ने ठाउँ चाहिँ अलिकति हल्लाहरू नै आइरहेछ साथीहरू। बाहिरतिर रोडमा गाडीहरू कुरेको एकदम स्वर आइरहेछ। यसरी चाहिँ एउटा फ्लावरको फुलको हाँगा भनौँ या फुल भनौँ। अब यस्तो गरी नै बाँकी सबै फुलहरू बनाएर म तपाईँहरूलाई देखाउँछु है त। तपाईँहरूले राम्रोसँग देख्नुभयो होला पक्कै पनि। अब यही तरिकाले म सबै फुलहरू बनाएर रेडी गर्छु, त्यसपछि के गर्ने भनेर म तपाईँहरूलाई भन्छु है त। हेलो हेलो साथीहरू, मैले चाहिँ एक एक गर्दै सबैलाई यसरी रेडी गरिसकेको छु। हेर्न सक्नुहुन्छ, मैले चाहिँ सबैमा चाहिँ धागो र उलले यसरी सजाइसकेको छु। एकदम राम्रो देखिएको छ यो चाहिँ। अब यसलाई चाहिँ म कसरी फ्लावरको डिजाइन दिने, यो फुल बनाउने भनेर देखाउन गइरहेको छु। त्यसपछि चाहिँ यो एउटालाई चाहिँ मैले यहाँनिर यसलाई चाहिँ यसरी फ्लावरको डिजाइनको लागि चाहिँ मैले यो चाहिँ सुरुमा यसरी लिएको छु यसलाई। अब अरूलाई चाहिँ कसरी बनाउने भनेर चाहिँ म तपाईँहरूलाई देखाउँदै जान्छु, ध्यान दिँदै हेर्दै जानु होला साथीहरू। साथीहरू, मैले चाहिँ यो एउटा फ्लावर यो डिजाइनलाई चाहिँ यसरी राखिसकेको छु। अब यसमा चाहिँ मैले अघि नै बनाएको डिजाइनहरूलाई चाहिँ म राख्दैछु। यसलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ। पहिला चाहिँ यसलाई यसरी चाहिँ एक एक गर्दै राख्दै जानुपर्ने हुन्छ। त्यस पछाडि मैले अर्को साइडमा राखेको छु यसलाई। यसलाई चाहिँ फ्लावरको सेप दिने हो। त्यसपछि थोरै तल यसलाई पनि यसरी राखेर चाहिँ राम्रोसँग बटार्दै जानुपर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ हामीले अलिअलि हेर्नुहोस् त कति राम्रो फुल बन्यो। हेर्नुहोस् न साथीहरू, मैले चाहिँ एकदम राम्रो डिजाइनको फ्लावर रेडी गरिसकेँ। यतिकै हेर्दा चाहिँ कसैले पनि भन्न सक्दैन कि यो चुरा र धागोबाट बनाएको हो भन्ने चाहिँ मान्छेले देख्दा सेम जस्तो लाग्छ होइन। मैले चाहिँ एकदम राम्रो लागेर मलाई चाहिँ यो कस्तो हुन्छ भनेर बनाऊँ भन्ने खोल्दै लागेर मैले यो बनाइसकेँ। अब यसलाई चाहिँ मैले गमलामा राख्दा पनि तपाईँहरूले सक्नुहुन्छ, अथवा अरू केही गरी आफ्नो राखेर आफ्नो तरिकाले यसलाई नयाँ डिजाइन दिएर पनि बनाउन सक्नुहुन्छ। एकदम राम्रो हुन्छ, अवश्य ट्राई गर्नुहोला। मैले चाहिँ यो बट्टामा चाहिँ यसलाई डेकोरेसन गर्न लागिरहेको छु। हेर्नुहोस् त कति राम्रो देखियो। ओके साथीहरू, तपाईँले एकचोटि अवश्य ट्राई गर्नुहोला भन्दै आजको यो नयाँ खालको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि फेरि अरू भिडियोको साथमा फेरि उपस्थित हुनेछु। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद, bye bye, see you soon.